नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, सेतो कुर्ता सुरुवाल लगाई बिरामीको सेवामा 24 घण्टा खटिने स्वास्थ्यकर्मी, उनीहरू दिन रात नभनी बिरामीको सेवामा हुन्छन्। बिरामीलाई कुन समय कुन औषधि चाहिन्छ उनीहरू नै उपलब्ध गराउँछन्। अनि उनीहरूको उपस्थिति बिना डाक्टर एक्लै बिरामीको उपचार गर्न असमर्थ हुन्छन्। तर उनीहरू नै विभेद र शोषणको शिकार निकै लामो समयदेखि भइरहेका छन्। काम नै पाउन गाह्रो छ उनीहरूलाई र काम पाइहाले पनि उचित पारिश्रमिक पाइरहेका छैनन्। जागिरबाट कति बेला निकालिन्छ पत्तो नै हुँदैन उनीहरूलाई। हो, आज हामी नर्सको यही पीडामा केन्द्रित छौं, जो यति बेला अस्पतालका शैयामा रहेका बिरामीहरूको वरपर होइन, सडकमा आन्दोलन गरिरहेका छन्। नेपालमा स्टाफ नर्सको पढाइ पूरा गर्नको लागि सामान्यतया 5 देखि 7 लाख लाग्छ भने बीएससी नर्सिङ पढ्नको लागि नेपालमै 12 लाखसम्म खर्च हुन्छ। तर जब पढाइ पूरा हुन्छ, सुरुमा त उनीहरूलाई काम पाउन नै गाह्रो पर्छ। बल्ल तल्ल उनीहरू स्वयं सेवा गर्ने बताएपछि मात्र अस्पतालमा काम गर्न प्रवेश पाउँछन्। अनि केही वर्ष काम गरेपछि उनीहरूको तलब हुन्छ 3000। अहिले पनि अधिकांश नर्सको औसत पारिश्रमिक 10,000 भन्दा तल नै रहेको छ। यसले नै प्रश्न पार्छ कि नर्सको श्रम शोषण कुन हदसम्म भइरहेको छ।
अब भोलुन्टियरिङ प्रथा छ मेन भनेको, अब जबहरू गर्यो होइन, अब पेइङ छैन, पढे अनुसारले पेइङहरू छैन, त्यहाँपछि भित्रभित्रै ड्युटी पनि अब नमिल्ने, नर्स पेसेन्ट रेसियोहरू पनि मिलेको छैन। एउटै नर्सले अब कहिलेकाहीँ 10 देखि 20 जना पेसेन्ट पनि बिरामी पनि हेर्नुपर्ने हुन्छ। स्यालेरी त अब हेरी हेरी छ होइन, एज हेरेर छ, त्यस्तो त चित्त बुझ्दो चाहिँ छैन। अब कतिलाई त भोलिन्टियरिङमा राखेको हो भने त फ्रीमै पनि राख्नु भएको छ होइन, कसैलाई चाहिँ अब 1-2 थाउजन्ड मात्रै मन्थली पेइङ छ, त्यस्तो पनि छ।
यो त कुरै नगरौँ है। अहिले आएर चाहिँ यसरी आवाज उठाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई त्यतिखेर चाहिँ लाग्दैन। आवाज उठायो भने कतै म हस्पिटलबाट निकाली प्राइभेट हस्पिटलमा गर्थेँ होइन, निकालिने हो कि भन्ने कति डर।
बिना पैसामा पनि काम गरिरहनु पर्ने स्थिति छ, एउटा समस्या भयो। त्यस्तै हाम्रो विभिन्न समस्याहरू छ, जस्तो प्राइभेटमा एकदम थोरै स्यालेरी छ होइन, इन कम्पेरिजन टु सरकारी।
पैसा चाहिँ अब हाम्रो चाहिँ 3000देखि सुरु हुन्छ। 3000 मैले अब आफैले पनि फिल गरेको, म जब पास आउट भएर म जबको लागि अप्लाई गर्न गएको थिएँ, यहीँ सुन्धाराको नेसनल लाइफ केयर हस्पिटल छ, त्यहाँ मैले 3000मा 12 घन्टा एभ्री डे काम गर्नुपर्ने सिचुएसन आएको थियो। मैले छोडिदिएँ होइन, किनभने म एउटा प्र्याक्टिकल एउटा स्किल म्यान पावर हो नि त होइन, मैले आफ्नो स्किल बेचेर खान सक्छु। त्यही भएर 3000देखि अब 25,000सम्म पनि छ कुनै कुनै प्राइभेट।
हो, यी नर्सहरूले भने जस्तै उनीहरू यति बेला पीडामा छन्। नर्सिङको पढाइ सुरुवात गर्दा त भनिन्छ कि राम्रो करियर छ, नेपालमा मात्र होइन विदेशमा पनि नाम र दाम कमाउने पर्याप्त अवसर छ। विदेशमा अहिले पनि होला, तर विदेश जान पनि केही समय नेपालकै अस्पतालमा काम गर्नुपर्ने रहेछ। त्यति बेला पनि उनीहरूको श्रम शोषण भइ नै रहेको हुन्छ। नर्सहरूको श्रम शोषण मात्र कहाँ हो र, उनीहरूको जागिरको टुङ्गो नै हुँदैन। राम्रै काम गरे पनि अस्पताल प्रशासनलाई मन परेन भने जति बेला पनि उनीहरू निकालिन सक्छन् आफ्नो जागिरबाट।
बिरामीलाई हेर्नुपर्छ, एक त हाम्रो ठाउँमा छ, तर हामीलाई पनि कसैले हेरिदियोस्, हाम्रो माग पनि छ। हामीहरू अझै यसरी दबिएर काम गर्न सक्दैनौँ, अब हाम्रो लिमिट क्रस हुन लागिसक्यो, त्यही कारणले चाहिँ हाम्रो मागहरू पुरा होस् भन्ने हो।
हाम्रो प्रोफेसनमा धेरै नै श्रम शोषण छ कि जो एकदमै धेरै श्रम शोषण छ, जसरी स्यालेरीदेखि लिएर पेसेन्ट नर्स रेसियो धेरै नै नमिल्दो नै छ होइन। अब त्यही कुरालाई लिएर अहिले हामीले आन्दोलन गरिराखेको छौँ।
हाम्रो स्वास्थ्य क्षेत्रको एउटा मेरुदण्डको रूपमा रहेको नर्सिङ सेवा, जुनमा चाहिँ स्वास्थ्य क्षेत्रमा यसले लगभग 60-50% भन्दा पनि बेसी यसले ओगटेको छ र यो सेवालाई चाहिँ दोस्रो स्तरको मानिएको छ, जबकि सबैभन्दा धेरै नर्सिङ सेवा नै आवश्यक पर्दो रहेछ भन्ने कुरा जानकारी हुँदाहुँदै पनि यसलाई दोस्रो स्थानमा राखेको छ। यसलाई त्यति धेरै सम्मान गर्न सकिएको छैन र यसले गर्दाखेरि हाम्रो जुन यो सम्मान होस् र यो विभेदलाई चाहिँ अन्त्य गरियोस् भन्ने पनि भन्नका लागि पनि यो आन्दोलन गरिएको हो। र साथसाथै यी समानता कायम स्वास्थ्य विधामा विभिन्न विधाहरू छन्, चिकित्सा विधा छन्, नर्सिङ विधा छन्, यी विधा समान हुन् भन्ने कुरालाई पनि हामीले सबैलाई जानकारी दिनको लागि पनि यो आन्दोलन गरिएको हो।
कुनै समय थियो नर्स पेसा धेरै नेपाली विद्यार्थीको आकर्षणको केन्द्र थियो। अभिभावक पनि आफ्ना सन्तानलाई नर्सिङ पढाउन पाउँदा खुसी हुन्थे। तर समय यति बेला बदलिएको छ। नाम र दामका लागि नर्सिङको पढाइ सुरु गरेका अधिकांशको अवस्था यति बेला दयनीय छ। उनीहरूको पीडा न त उनीहरू कार्यरत रहेको संस्थाले बुझ्न सकेको छ, न त सरकारले नै। अस्पताल प्रशासन त उल्टो नर्सहरूको यही बाध्यताको फाइदा उठाइरहेको छ।
वर्षौंदेखि जुन हामीले नेपालको नर्सहरूले विभिन्न समस्याहरू भोग्दै आएका छौँ, अहिलेसम्म त्यो एउटा हुन्छ हुन्छ भन्ने आश्वासनमा नै अगाडि बढ्दै आएको थियो। अब चाहिँ नर्सिङको पेसा यति अगाडि आइपुग्दा पनि नर्सले पाउनुपर्ने जुन अधिकारहरू हो त्यो पाउनुपर्ने अधिकारमा जहिले पनि हुन्छ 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 मात्र भन्ने, तर कुनै किसिमको कार्यान्वयन चाहिँ नहुने भएर नै त्यसै समस्यालाई अगाडि लिएर आज हामी सबै नेपालभरिको नर्सहरू आफ्नो आफ्नो ठाउँमा आन्दोलन गरिरहेका छौँ।
भलिन्टियरलाई चाहिँ अन्त्य गराउनु हो होइन। जसरी अहिले चाहिँ एकजनाले 40-50 जना बिरामी हेरिराख्नु भएको छ होइन, त्यो बिरामीको रेसियो कम गर्नु पर्यो होइन। नर्सको जो छुच्चोपना छ, जो हजुरहरूले देखिराख्नु भएको छ, हजुरले भनिराख्नु पनि भएको छ, यो छुच्चोपनालाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ होइन, किन आयो छुच्चोपना, सबैको कारण बुझेर चाहिँ हामीले चाहिँ यसलाई म्यानेज गर्नलाई चाहिँ यो आन्दोलन गरेको थियौँ।
हो, दिन रात नभनी नर्स बिरामीको सेवामा खटिन्छन्। डाक्टर पनि उनीहरूको सहयोग बिना बिरामीको उपचार गर्न असमर्थ हुन्छन्। तर कस्तो विडम्बना, अरूको उज्जवल भविष्यको लागि हरपल सोच्ने नर्स नै श्रम शोषणको शिकार भइरहेका छन्। अस्पतालका मालिक आफ्नो नाफाको अंश अधिक बनाउने नाममा सामान्य मानवतालाई पुरै बेवास्ता गरिरहेका छन्। अस्पतालका मालिकको बेवास्ताको शिकार नर्स भइरहँदा सबै नागरिकको अभिभावक भनिने सरकार भने मूक दर्शक मात्र बनिरहेको छ। दर्शकवृन्द, निकै दुःख र शास्ति खेपिरहेका छन् नर्सहरू यति बेला। लाखौंको लगानी र कडा मेहनत गरी नर्स बनेपछि राम्रो पारिश्रमिक सहितको जागिर स्वाभाविक अपेक्षा हो। तर राम्रो पारिश्रमिक त परको कुरा, नर्सहरूलाई स्वयंसेवीकै रूपमा वर्षौं काममा लगाइन्छ अनि उनीहरूको श्रम शोषण गरिन्छ। जो काममा छन् उनीहरू पनि न्यून पारिश्रमिकमा काम गर्न बाध्य छन्। आफ्नो इमान र पेशागत सुरक्षाका लागि सडकमा ओर्लिएका नर्सहरूको मागहरू के के हुन् त्यो देखाउँछौं, तर विश्रामपछि। दर्शकवृन्द, आज हामी नर्सले भोगिरहेका पीडा र नेपाल नर्सिङ संघको आन्दोलनमा केन्द्रित छौं। नर्स आन्दोलनको इतिहास हेर्दा नर्सले पहिलो पटक 2052 सालमा आन्दोलन गरेका थिए। 2066 र 67मा पनि 21 बुँदे माग अगाडि राखेर उनीहरू आन्दोलनमा ओर्लिए। तर सरकारले दुई तीनवटा माग मात्रै पूरा गर्यो र आन्दोलनलाई थामथुम पार्यो। र यति बेला नेपाल नर्सिङ संघ 11 बुँदे माग सहित आन्दोलनमा छ र सडकमा आन्दोलन चर्काइरहेको छ।
नेपालभर विभिन्न अस्पतालमा कार्यरत नर्सहरू आन्दोलनमा छन् यति बेला र आन्दोलन हाकिरहेको छ नेपाल नर्सिङ संघ। मानव अंग प्रत्यारोपण केन्द्रले नर्सलाई निष्कासन गरेसँगै आन्दोलन चर्किएको हो। प्रत्यारोपण केन्द्रले साउन 29 गते नर्स त्रजिना केसी, सजना देउला र सपना देउलालाई समेत अस्पतालबाट निष्कासन गर्यो। सजना र सपना विगत 2 वर्षदेखि बिना पारिश्रमिक काम गरिरहेका थिए। बिना पारिश्रमिक काम गरिरहेका सजना र सपनाको पक्षमा बोलेको भन्दै त्रजिनालाई समेत अस्पतालले निष्कासन गर्यो। त्यसैकै विरुद्धमा यति बेला नर्सहरू आन्दोलित भएका छन्।
शोषण, दमन, अन्याय, अत्याचारका विरुद्ध पनि हामी लड्न पछि नपर्नु पर्ने भयो र यो सहेर कति बस्ने, कतिसम्म बस्ने, हामी 20 वर्षदेखि बसिरहेका छौँ। अधिकार सहितको नर्सिङ महाशाखा चाहियो। अधिकार सहितको नर्सिङ महाशाखा भयो भने यी कुराका अन्त्य हुन्छन्, हामीले एड्रेस गर्ने ठाउँ पाउँछौँ भनेर हामी आन्दोलनमा उत्रेका हौँ।
आन्दोलन मानव अङ्ग प्रत्यारोपणले नर्सलाई निष्कासन गरेपछि चर्किएको भए पनि यति बेला आन्दोलन त्यतिमा मात्रै सीमित छैन। नेपाल नर्सिङ संघले निष्कासितलाई बिना शर्त पूर्ण बहाली सहित अन्य 10 माग राखी आन्दोलन चर्काइरहेको छ। जनतालाई गुणस्तरीय नर्सिङ सेवा दिन बिरामीको अनुपातमा नर्सको व्यवस्था हुनुपर्ने अधिकार सहितको नर्सिङ सेवा महाशाखा पुनर्स्थापना गर्नुपर्ने माग गरिएको छ। सरकारी नर्सलाई उपलब्ध गराइरहेको न्यूनतम तलब भत्ता सरह विभिन्न निजी स्वास्थ्य संस्थानमा कार्यरत नर्सलाई पनि तहगत हिसाबबाट उपलब्ध गराइनु पर्ने भोलिन्टियरका नाममा भएको नर्सको श्रम शोषण भइरहेको हुँदा यसलाई तत्काल बन्द गर्न पनि सरकारसँग आग्रह गरिएको छ। दुर्गममा काम गर्ने नर्सलाई उचित पारिश्रमिक र सुरक्षाको प्रत्याभूति गरिनु पर्ने माग राखेका उनीहरूले योग्यता पुगेका अनमीलाई स्टाफ नर्स, स्टाफ नर्सलाई ब्याचलर नर्सिङ, ब्याचलर नर्सिङलाई मास्टर नर्सिङ र मास्टर नर्सिङलाई पीएचडी सम्म तलबीय अध्ययन विधाको व्यवस्था गर्न पनि माग गरेका छन्। र श्रम ऐन 2074 सबै स्वास्थ्य क्षेत्रमा यथाशीघ्र लागू गर्न पनि माग गरिएको छ।
र स्वास्थ्य मन्त्रालयमा माग पुरा हुनु भनेको स्वास्थ्य मन्त्रालयको नजिरलाई हामी टेकेर चाहिँ निजी अस्पतालका मागहरू पुरा गराउँदछौँ। त्यसै कारणले स्वास्थ्य मन्त्रालयमा भएको मापदण्ड, निजी अस्पतालका लागि बनेका मापदण्ड कार्यान्वयन गराउनका लागि पनि यो नर्सिङ महाशाखा स्थापना हुनु जरुरी छ। र निजीको लागि हामीले सरकारी सरह चाहिँ तलब सुविधा, भत्ता, बिदा के के पाइन्छन्, अध्ययन बिदा त्यो दिनुपर्छ भन्ने पनि हाम्रो माग छ। यसले चाहिँ निजीको लागि एड्रेस गर्छ, सम्बोधन गर्छ, मलाई जहाँसम्म लाग्छ।
हो, नेपाल नर्सिङ संघ सरकारले मागको सुनवाई नगरेसम्म आन्दोलन जारी रहने बताइएको छ। उनीहरूले पुस 26 र 27 मा कालो पट्टी बाँधी आन्दोलनको सुरुवात गरेका थिए। पुस 28, 29 र 30 मा बिहान 10 बजेदेखि 11 बजेसम्म काम गरेनन् भने 1, 2 र 3 माघमा बिहान 10 देखि दिउँसो 1 बजेसम्म उनीहरू अस्पतालमा काम गरेनन्। माघ 4, 5 र 6 मा बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म कुनै पनि काम नगर्ने उनीहरू बताइरहेका छन्। यति गर्दा पनि यदि सरकारले आफ्नो माग सम्बोधन नगरे माघ 7 देखि अनिश्चितकालीन बन्द गर्ने चेतावनी दिइरहेका छन्।
हो, नर्सहरू यति बेला अस्पतालदेखि सडकसम्म आन्दोलन चर्काइरहेका छन्। पछिल्लो समय सुसुप्त अवस्थामा रहेका नर्सहरूको यो आन्दोलन मानव अङ्ग प्रत्यारोपण केन्द्रले बिना कारण नर्सलाई निष्कासित गरेसँगै सतहमा आयो र यति बेला नेपाल नर्सिङ संघ निष्कासित नर्सहरूको बिना शर्त पुनः बहालीको माग त गरिरहेको छ, त्यसको साथमा नर्सिङ सेवा महाशाखाको पुनर्स्थापना, सरकारी नर्सलाई उपलब्ध गराइएको न्यूनतम तलब भत्ता सबै अस्पतालमा कार्यान्वयन नगरे काममै नजाने चेतावनी पनि दिइरहेका छन् नर्सहरू। यति बेला आन्दोलनका माग सम्बोधनमा सरकारको तयारी के छ त्यो देखाउँछौ, तर विश्रामपछि। दर्शकवृन्द, नेपाल नर्सिङ संघको आन्दोलनमा केन्द्रित छौँ आज। उचित पारिश्रमिक र आत्मस्वाभिमानको रक्षाका लागि सडक ओर्लिएका छन् नर्सहरू। पुस 26 र 27 मा कालो पट्टी बाँधी उनीहरू काममा थिए अनि 28, 29 र 30 पुसमा बिहान 10 बजेदेखि 11 बजेसम्म उनीहरूले काम ठप्प पारे भने माघ 1, 2 र 3 मा उनीहरूले 10 बजेदेखि 1 बजेसम्म काम नै गरेनन्।
उनीहरूको चेतावनी छ कि माघ 7 गतेसम्म पनि यदि उनीहरूको माग सम्बोधन भएन भने अनिश्चितकालीन बन्दको विकल्प छैन। तर यो बीचमा सरकार के गरिरहेको छ? उनीहरूका माग सम्बोधनका लागि सरकारको तयारी के छ? सरकारले नेपाल नर्सिङ संघको मागलाई कसरी हेरिरहेको छ? यो बुझ्न हामी स्वास्थ्य मन्त्रालय पनि पुगेका थियौं। विगत 8 दिनदेखि नेपालभरका नर्सहरू आन्दोलनमा छन् र माग सम्बोधन नभए सेवा नै ठप्प पार्ने चेतावनी दिइरहेको छ नर्सहरूको साझा संगठन नेपाल नर्सिङ संघ। नेपाल नर्सिङ संघको आन्दोलनको निकासबारे बुझ्न हामी स्वास्थ्य मन्त्रालय पुग्यौं। मन्त्रालय पनि आन्दोलनलाई जायज नै देखिरहेको छ।
अहिले जुन नर्सिङ सङ्घको मागहरू जायज हो भनेर मन्त्रालयले पनि भनिरहेको अवस्था छ होइन। अब कति सुनिन्छ, अब कति हामी साथीभाइबाटै सुन्छौँ, 3000 4000मा पनि काम लगाएको थाहा पाइएको छ होइन। त्यो हामीलाई सुन्दाखेरि पनि एउटा भनौँ न मन्त्रालयले नियमन गर्न चाहिँ नसकेकै अवस्था हो र यसलाई चाहिँ सरकारले कसरी हुन्छ नियमन चाहिँ गर्न जरुरी नै छ।
हुन त नर्सहरूको माग सम्बोधन गर्नको लागि स्वास्थ्य मन्त्रालयले वार्ता समिति नै गठन गरेको छ। मन्त्रालयले प्रमुख विशेषज्ञ डाक्टर विनोद मान श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको हो। समितिका सदस्यमा डाक्टर गुणराज लोहनी, महेन्द्र श्रेष्ठ, नर्सिङ प्रशासक कल्पलता सुब्बा छन्। स्वास्थ्य मन्त्रालयले समिति गठन गरे पनि आन्दोलनलाई कहिले र कसरी सम्बोधन गरिँदैछ भन्ने बारे प्रष्ट योजना मन्त्रालयसँग छैन।
नर्सिङ महाशाखा गठन गर्ने भन्ने बारेमा भएको पनि हो र यहाँबाट सामान्यमा लेखेर पठाइसकेको पनि हो। किन भन्दा हामी कहाँ यहाँ एउटा सङ्घीयता कार्यान्वयन इकाइ छ र जसले चाहिँ अब आउने नयाँ सङ्घीय संरचनामा स्वास्थ्य मन्त्रालयको कस्तो स्ट्रक्चर हुने भन्ने बारेमा चाहिँ त्यसले चाहिँ वर्कआउट गरिरहेको छ र त्यो वर्कआउटमा चाहिँ अब यो आन्दोलन त भन्दा अगाडि पनि नर्सिङ सङ्घ लगायत विभिन्न नर्सिङ सरोकार निकायहरूले यसको बारेमा बोल्दै पनि आउनु भएको हो र यसमा हामीले पनि बोल्या हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ हुनुपर्छ भनेर माग राखिसकेपछि यसलाई मागलाई सुनवाई भनौँ न अब ल हो भनेर सबैले रियलाइज गरेर त्यो महाशाखा हुनुपर्छ भनेर पठाएको अवस्था पनि हो। तर अहिले बुझ्नमा आएको चाहिँ सामान्यमा त्यो पत्र नगएको भनेर बुझ्नमा आएको छ। यदि नगएको हो भने किन, कस्तो संरचना चाहिन्छ भनेर अस्ति भर्खर हामीलाई पनि सामान्यले बोलाउनु भएको थियो र त्यसमा पनि सचिवज्यू सबैजना गइसकेपछि अब कसरी गर्न सकिन्छ, एड्रेस चाहिँ गर्नैपर्छ भन्ने बारेमा चाहिँ छलफल भएको छ।
नर्सहरूले 2 दशकभन्दा बढी लामो समयदेखि उस्तै खाले माग राखेर बेला बेला आन्दोलन गर्दै आएका छन्। पहिलो पटक 2052मा र दोस्रो पटक 2066-67 सालमा 21 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको थियो नेपाल नर्सिङ संघ। तर सरकारले सधैँ 2-3 वटा माग पूरा गरे जस्तो गरी आफूलाई धोका दिएको संघले आरोप लगाएको छ। यस पटक पनि भक्तपुर मानव अंग प्रत्यारोपण केन्द्रबाट नर्सहरू निकालिएपछि लामो समयदेखि थातिरहेको विरोध फेरि बल्झिएको छ। सरकारले आन्दोलन सम्बोधनमा ढिलाइ गरेसँगै त्यसको नकारात्मक असर बिरामीमा पर्ने निश्चित छ। यतिबेला नर्सिङ काउन्सिलमा अनमी र नर्स गरी 67,082 जना दर्ता छन्। तीमध्ये नर्सको संख्या 37,000 हाराहारी छ। स्वास्थ्य मन्त्रालयको 2071 को तथ्याङ्क अनुसार सरकारी स्वास्थ्य संस्थामा 20,423 जना मासिका, अनमी र नर्स कार्यरत छन्। यति बेला लाखौंको लगानी र कड़ा मेहनतपछि बनेका नर्सको दयनीय अवस्थाले अर्बौं कमाइरहेका अस्पताल मालिकहरूलाई गिज्याइरहेको छ। सरकारकै बेवास्ता र अस्पतालका मालिकको लोभीपनका कारण आजको अवस्था सिर्जना भएको हो। त्यसकारण दुवैको सहकार्यमा नर्सहरूको माग सम्बोधन हुनु आवश्यक छ। हो, नेपाल सरकार पनि भनिरहेको छ नेपाल नर्सिङ संघले जे माग उठाइरहेको छ र जसरी आन्दोलन गरिरहेको छ त्यो जायज हो र छिट्टै माग सम्बोधनको तयारी भइरहेको पनि बताएको छ सरकारले। तर उनीहरूका माग कहिले र कसरी सम्बोधन हुँदैछन् यो विषयमा सरकार पनि अनभिज्ञ छ। निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सको बारेमा अहिले यकिन तथ्याङ्क छैन। कति संख्यामा निजी स्वास्थ्य संस्थामा नर्सहरू कार्यरत छन् भन्ने बारे।
तर सरकारी स्वास्थ्य संस्थामा 20,423 मासिका अनमी र नर्सहरू कार्यरत छन्। आन्दोलन अझ लम्बियो भने नर्सको माग सम्बोधनमा ढिलाइ मात्र होइन, बिरामी पनि मर्कामा पर्नेछन्। निश्चित मापदण्डको व्यवस्था गरी श्रम अनुसारको पारिश्रमिक उपलब्ध नगराइए यस्ता समस्या दोहोरिरहन सक्छन्। त्यसकारण नर्सहरूको आन्दोलनलाई यथाशीघ्र सम्बोधन गरी अस्पतालमा सहज वातावरण बनाउन सरकार थप जिम्मेवार हुनु आवश्यक छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।